हिलैमा बस्छ भ्यागुता, हिलैमा कमल स्थिति, बासले मात्र गर्नु के बेग्लै छ गुणको गति। नमस्कार सम्पूर्णमा, सिनेफोर नेपालको प्रस्तुति सिनेटक लिएर म सविता रेग्मी। यस कार्यक्रमको आजको अतिथि हुनुहुन्छ रुमालै छ चिनो कि नायिका अप्सना थापा र फिङ्गरप्रिन्टबाट हुनुहुन्छ हाम्रो नायक राज क्षितिज पौडेल। सिनेटक कार्यक्रममा हजुरहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
Thank you so much.
अब मैले यो चलचित्र मेरो चौथो चलचित्र हो यो। हिजोबाट प्रदर्शनमा छ, तपाईँहरूलाई सबैलाई थाहा छ र चलचित्रले राम्रै काम गरिरहेको छ होइन। अहिले पनि हलमा गइरहेको छु। अब मेरो इन्ट्रेस्ट छ।
हजुरको पनि।
म चाहिँ अप्सना थापा, मेरो घर चाहिँ स्याङ्जा जन्मेको, बस्ने लाजिमपाट। दुई चारवटा मुभी पहिला पनि गरिसकेको थियो, तर त्यति राम्रो रेस्पोन्स भएन पहिला। अहिले चाहिँ हिजोदेखि फ्राइडेदेखि रुमालाई छ चिनो हलमा देशभर रिलिज भइरहेछ।
अहिले अब हलमा हजुरहरूको मुभी हिजोदेखि रिलिज भइरहेको छ होइन, हल पनि त चाहिरहनु भएको छ होला होइन, कस्तो छ त हलबाट प्रतिक्रिया हजुरहरूको?
अब हलबाट अहिले जुन हिजोको प्रतिक्रिया आजको प्रतिक्रिया एकदमै राम्रो छ। म आज अष्टनारायण हल र गोपीमा पुगेको थिएँ। त्यो सँगसँगै यहाँ जुन दर्शकहरूले हेर्नु भएको छ उहाँहरूले चाहिँ जस्तो मेरो फेसबुक लाइक कमेन्टमा आएर पनि उहाँहरूले चाहिँ जुन कमेन्ट गर्नुभएको छ, हामीले टिकट पनि उहाँहरूले टिकटसहित चाहिँ पठाएर हामीले हेऱ्यौँ, तपाईँको चलचित्र चाहिँ अलिकति फरक विषयवस्तुमा रहेछ, फरक कथामा रहेछ, त्यो भएर एकदमै मन पर्यो भनेर उहाँहरूले गर्नुभएको छ। जो रेस्पोन्स राम्रै आइरहेको छ,
भनेपछि तपाईँले गरेको कामलाई मन पराइरहनु भएको छ दर्शकहरूले होइन?
एकदमै मन पराइदिनु भएको छ।
मेरो पनि एकदमै हिजो पनि एकदमै राम्रो भएको थियो। हिजो हामी अष्टनारायणमा गएको थियौँ। रेस्पोन्सहरू एकदमै राम्रो छ। हामी त्यहाँ हिजो रुमाल बाँड्ने कार्यक्रम पनि राखेका थियौँ। रुमालसँगै टिकटसँगै रुमाल पनि दिने चिनोको रूपमा। एकदमै धेरै राम्रो रेस्पोन्सहरू पाएको छु। पहिला अब धेरै क्लिक पनि भएन होइन। यो मुभीको कामहरू चाहिँ एकदमै मन पराइदिनु भएको छ दर्शकहरूले।
अब अहिलेसम्म हजुरहरूले यो इन्डस्ट्रीमा काम गरिरहनु भएको छ होइन, अब अगाडि पनि धेरै काम गरिरहनु भएको रहेछ, डेब्यू दुवैजनाको होइन रहेछ है। भनेपछि अहिले यस क्षेत्रमा होइन, चलचित्र क्षेत्रको अहिले समसामयिक अवस्था चाहिँ कस्तो छ त यहाँहरूको विचारमा?
समसामयिक अवस्था भनेको अब एकैपटक चलचित्र हलमा चाहिँ धेरैवटा चलचित्र जुदाउने यो प्रथाले गर्दाखेरि चाहिँ जस्तो चुनावी मैदानमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, त्यसपछि गएर फोरम होइन, यसरी चाहिँ जुदा यस्तो अब चलचित्र एकैचोटि जुदाइदिनुको कारणले गर्दाखेरि चाहिँ अलिकति नेपाली चलचित्रलाई अलिक घाटा भएको जस्तो लाग्छ मलाई मेरो विचारमा। त्यसै गरिकन प्रोड्युसरहरू पनि यो कारणले गर्दाखेरि चाहिँ अब जस्तो एउटा चलचित्र बनायो, करोडौँ रुपियाँ खर्च गरेको हुन्छ, जुन कारणले गर्दाखेरि प्रोड्युसर त फस्छ, डुब्छ। त्यो कारणले गर्दाखेरि अलिकति यसरी नगरिकन त्यो सँगसँगै फेरि चलचित्र हिन्दी पनि जुदाइदिने होइन, त्यो गर्दाखेरि अब धेरै चलचित्र हुँदाखेरि दर्शक धेरैतिर बाँडिने भएको कारणले गर्दाखेरि अब मलाई चाहिँ लाग्छ अलिकति चलचित्र क्षेत्र अलिक धराशय हुन्छ कि जस्तो लाग्छ मलाई। अब त्यसो नगरिकन जस्तो चलचित्र जुदाउनु त जुदाउने, सकभर मात्र दुईवटा नेपाली चलचित्रलाई चाहिँ जुदाइदियो भनेदेखि के हुन्छ भनेदेखि आखिर दर्शक त नेपाली दर्शक भनेको त्यति नै हो नि, जति जान्छन् हलमा सधैँ जान त त्यही नै हो। त्यो चारवटा हलमा पाँचवटा हलमा चाहिँ चारवटा पाँचवटा चलचित्रमा बाँडिँदाखेरि चाहिँ नेपाली चलचित्र बनाउने प्रोड्युसरहरू चाहिँ बिस्तारै विस्थापित हुने सम्भावनाहरू छ। त्यो भएको कारणले गर्दाखेरि सकभर यो नभइदियोस् जस्तो लाग्छ मलाई। पछिल्लो समयमा नेपाली चलचित्रलाई दर्शकले मन पराइदिनु भएको पनि छ, तर के हुन्छ भन्दाखेरि एउटै दर्शकले धेरैवटा चलचित्र के अरे एउटै हप्तामा चाहिँ चारवटा पाँचवटा चलचित्र हेरिदिँदैन। हप्तामा जाने भनेको एकचोटि हो चलचित्र हेर्नलाई। त्यो कारणले गर्दाखेरि चारवटा पाँचवटा चलचित्र जोत्दाखेरि अब चारवटा पाँचवटा चलचित्र त त्यो दर्शकले हेर्न पाएन, चाहँदा चाहँदै पनि हेर्न पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि अलिकति गाह्रै छ अहिले।
उहाँले भन्नु भइसक्यो, सेम कपी नै भनौँ होइन, त्यस्तै हो। त्यही त अब हामी अहिले तिनवटा मुभी कम्पिटिसनमा छ होइन,
तिनवटा मात्रै नभएर जस्तो अहिले
अनि अहिले फेरि हिन्दी फिल्म पनि जुदाइदिइरहेछ होइन। अब यस्तो फेरि हाम्रो कस्तो छ भने नेपालमा अहिले चाहिँ नेपाली भन्दा पनि अब हिन्दी अलिकति धेरै हेर्छन् क्या यहाँ, मतलब अब मार्केट जो छ हाम्रो काठमाडौँ भ्याली छ, अब बाहिरतिर चाहिँ नेपाली फिल्महरू अलिकति भ्याली बाहिर चाहिँ हेर्ने बानी छ, तर हाम्रो काठमाडौँमा चाहिँ त्यति छैन क्या। कम्प्लेनहरू धेरै हुन्छ होइन। अब यस्तो नेपालीहरूको यो मिल्दैन ऊ मिल्दैन भन्छन्। अनि अहिले अस्ति पनि हिजो पनि डबल धमाल हेर्ने कति थिए होइन। अब त्यसैलाई नै हाम्रो नेपाली चलचित्र क्षेत्रलाई अलिकति माया गरिदिएको भए होइन, अनि हलमा पनि अब दुईवटा मात्रै अप्सन भयो भने पनि अब एउटा मन नपराए अर्को हेर्ने हुन्छ क्या होइन। अब तिन चारवटा मुभी आइदिरहेको हुन्छ, को हेर्ने कुन हेर्ने कुन हेर्ने हुन्छ नि त। अनि त्यही भएर पनि त्यो चाहिँ एकदमै अलिकति विचार चाहिँ पुर्याउनु पर्ने। हुन त वर्षमा 100वटै फिल्म बन्छन् होइन, अब कतिको डेट जुट्दैन, कतिको के हुन्छ होइन। त्यो चाहिँ अलिकति हाम्रो चलचित्र जति पनि हाम्रो चलचित्र एउटा परिवार छ उहाँहरूले एकचोटि अलिकति डिस्कस गरेर चाहिँ यो कुराहरू चाहिँ अलिकति म्यानेज गर्न सक्नुभयो भने चाहिँ अलिकति माथि जान्छ होला, नै त भने चाहिँ अलि गाह्रै छ।
भनेपछि दुवैजनाको विचारमा चलचित्र क्षेत्रमा अहिले लगानी गर्ने लगानीकर्तालाई चाहिँ मार पर्छ भन्ने हजुरहरूको विचार होइन त?
हजुर, अब यस्तो हुन्छ, अब कहानी अनुसार हुन्छ, फिल्म अनुसार हुन्छ होइन। अब करोडौँ खर्च गरेर पनि अब राम्रो दर्शकहरूले मन पराइदिएन भने त यत्तिकै डुबिहाल्यो होइन। कुनै फिल्म कस्तो छ भने अब एकदमै राम्रो रेस्पोन्स, अब थोरै बजेटको पनि कुनै कुनै कस्तो हुन्छ लकको हिसाबले राम्रो छोटो कहानी भए पनि एकदमै मन पराइदिनुहुन्छ क्या। अब त्यो त डबल त्रिपल फाइदा हुन्छ। अब करोडौँको गरेको छ, अलिकति दर्शकहरूले हेरिदिनु भएन अनि डुब्यो क्या, त्यस्तो छ।
हजुर, हस्, thank you. अब अहिले नाम सुन्दाखेरि चाहिँ फिङ्गर प्रिन्ट भनेपछि हजुरहरूको मुभी होइन, हजुरको भनौँ विशेष गरी हजुरको मुभी फिङ्गर प्रिन्ट चाहिँ अलिकति पढे लेखेको वर्गले मात्रै होइन हेर्ने हो कि त्यो टाइपको मुभी हो कि भन्ने अब हामीले नाम सुन्दाखेरि चाहिँ त्यो धारणा हुन्छ होइन। अब उहाँको मुभी जस्तै रुमाले छ चिनोजी अब गाउँतिरदेखि लिएर अब एउटा फ्यामिली नै बसेर हेर्न मिल्छ कि होइन, अलिकति नामकै आधारले पनि होइन, त्यो सुन्नमा हामीलाई लाग्छ। भनेपछि हजुरहरूको विचारमा चाहिँ हजुरहरूले कस्तो सोच राखेर चाहिँ यो मुभी बनाउनु भयो कि कुन वर्गको लागि चाहिँ यो वर्गले चाहिँ हाम्रो मुभी हेर्छ, मन पराइदिन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ कुन वर्गको लागि चाहिँ हजुरहरूले विशेष यो मुभी बनाउनु भएको?
तपाईँले एकदम राम्रो प्रश्न सोधिदिनु भयो। जुन प्रश्न सोध्दै हुन्थ्यो भनेर भन्ने मलाई पनि लागिरहेको थियो, कस्तो वर्गले हेर्ने होइन, अनि फिङ्गर प्रिन्ट चाहिँ फरक नाममा किन बनाइदिनु भयो होइन, यो हेर्नु जानुको जस्तो दर्शक हेर्न के के कारणले जाने त भनेर भन्ने कुरो सोधिदिनु भयो। यो धेरै राम्रो प्रश्न छ। म के भन्छु भनेदेखि नेपाली चलचित्र फिङ्गर प्रिन्ट चाहिँ बिल्कुलै आजसम्म चाहिँ जस्तो लभ स्टोरी नाम हुन्थ्यो, त्यसै गरिकन चाहिँ एउटा कमेडियन टाइपका एक्सन टाइपका नामहरू हुन्थे। यो चाहिँ अलिकति फिङ्गर प्रिन्ट भन्ने बित्तिकै सोझै मान्छेले सोच्ने मेडिकल साइन्सलाई चाहिँ जोडिएको चलचित्र हो होइन, क्राइमसँग सम्बन्धित जोडिएको चलचित्र हो भनेर बुझ्ने आफ्नो तर्फबाट भइहाल्यो। तर म के भन्छु भने यो चलचित्र हेर्नु जस्तो कसरी बनेको छ भनेदेखि अलिकति फरक कथामा बनेको छ यो चलचित्र। जस्तो यो चलचित्रले के भन्छ भनेदेखि हिजोसम्म घर गाडी बङ्गला हाम्रो चाहिँ फिङ्गर भनेको यो औँठा छाप हो, जुन यो छापको आधारमा चाहिँ हाम्रो हुन्थ्यो भनेदेखि अब यो सेप छैन, संसारमा यो सेप छैन भनेर भन्छ यो चलचित्रले एउटा कुरो। अर्को कुरो के भन्छ भने वर्ल्डमा चाहिँ यदि ठुल्ठुलो क्राइम हुन्छ भनेदेखि त्यो एउटाले क्राइम गर्छ, अर्को व्यक्ति फँसिरहेको हुन्छ। त्यो के हो त भन्दाखेरि अब हाम्रो यो फिङ्गर पनि सेफ छैन भन्नुहुन्छ। यसमा भएका जुन यदि क्राइम गर्छ भनेदेखि प्रहरीले चाहिँ इन्भेस्टिगेसनमा चाहिँ तपाईँको यो फिङ्गरको आधारमा चाहिँ जुन व्यक्तिलाई समात्थ्यो अब त्यो सेफ छैन र संसारमा चाहिँ ठुल्ठुलो क्राइम हुँदाखेरि चाहिँ जस्तो हातबाटै यो लस्ट गर्न मिल्छ, यो फिङ्गर प्रिन्ट चाहिँ लस्ट गर्न मिल्छ भनेर भन्छ यो चलचित्रले। भनिदिनु
फिङ्गर प्रिन्टको पनि विश्वास छैन भन्ने कुरा भयो होइन त?
विश्वास छैन भनेर भन्छ यो चलचित्रले। र त्यस कारणले गर्दाखेरि एउटा त यसमा अलिकति पढे लेखेका वर्ग आउनु, किनकि एउटा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ प्रुफ गरिसकेको कुरो छ यो, त्यो कारणले गर्दाखेरि चलचित्र फिङ्गर प्रिन्ट हेर्न आउनुपर्ने कारण एउटा यो छ। र अर्को कुरो म तपाईँले भनिहाल्नुभयो, यसमा पढे लेखेको वर्गले मात्रै हेर्ने कि अथवा चाहिँ गाउँ समाजका व्यक्तिले पनि हेर्ने कि भनेर भन्ने क्वेसनमा म के भन्छु भनेदेखि यसमा चाहिँ बिल्कुलै जस्तो अब पढे लेखेको वर्गले मात्रै हेर्ने हो भने इङ्ग्लिस फिल्म मात्रै हेर्नु पर्यो, तर यो त्यो टाइपको चलचित्र होइन कि नेपालीले नेपाली भाषामा सजिलोसँगले बुझ्ने गरी बनेको चलचित्र हो यो। र त्यसमाथि पनि जस्तो अहिलेसम्म कति चलचित्रहरू आउँछन्, कोही भल्गर टाइपमा आउँछन्, कोही कमेडी टाइपमा आउँछन्, कोही एक्सन टाइपमा आए, कोही माया प्रेमका कथामा आए। जस्ता पहिलेको समय थियो, एक समय थियो राजदाईहरूको समयमा चट्ट हलो काँधमा बोकेर चाहिँ यो गाउँको ठिटोमा भनेर भन्दाखेरि पनि हुन्थ्यो होइन। त्यो एउटा काल थियो, समय थियो। त्यसपछि गएर अलिकति कमेडी नै आयो, त्यसपछि गएर जस्तो लुट भन्ने चलचित्रले एक प्रकारको चलचित्रमा उलट पुलट बनाइदियो।
भन्दाखेरि यो समय सान्दर्भिक विषयवस्तु आउनुपर्छ मलाई चलचित्रमा लाग्छ। र त्यो सँगसँगै जस्तो यो चलचित्र किन हेर्नुपर्छ त भनेर भन्दाखेरि वर्ल्ड स्वास्थ्य सङ्गठनले अहिले चाहिँ कुन कुरोलाई चाहिँ प्रुफ गरिराखेको छ त, एउटा त्यो बुझ्नलाई हेर्ने। अर्को कुरो त्यो सँगसँगै चलचित्र हेर्न आउँदाखेरि ती मात्रै बुझ्ने हो कि अथवा चाहिँ यहाँ चाहिँ अब जस्तो मान्छे त हलमा 2 घन्टा बस्छ भनेदेखि उसलाई चाहिँ एउटा इन्टरटेनमेन्ट पनि चाहिन्छ। त्यो कारणले गर्दाखेरि ती सबै चिज मिसाएर चाहिँ बनाएको, समग्रमा मिसाएर बनाएको चलचित्र यो। र यसमा यो चलचित्र हेर्न आउँदाखेरि चाहिँ तपाईँको वर्ल्डले प्रुफ होइन, विश्व स्वास्थ्य सङ्गठनले प्रुफ गरेका चिजहरू पनि हेर्न पाइयो, बुझ्न पाइयो एउटा कुरो। र अर्को कुरो के हो त भन्दाखेरि मनोरञ्जन पनि भयो यो चलचित्र हेर्न आउँदाखेरि। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ समग्रमा जस्तो यसमा भल्गर छैन, भल्गर टाइपको चलचित्र छैन। योभन्दा अगाडिका चलचित्रमा एउटा बाउ आमा छोरा छोरी दाजुभाइ दिदीबहिनी बसेर हेर्नलाई चाहिँ बहुत समस्या हुन्थ्यो नि। यदि तपाईँले यो चलचित्रमा पाउनुभयो भनेदेखि मलाई सिधा मलाई सम्पर्क गरेर चाहिँ मलाई गाली गर्न सक्नुहुन्छ कि एउटा परिवारले जस्तो बाउ आमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ केही ज्ञान लियोस् चलचित्र हेर्न जाँदाखेरि पनि भनेर सोच्नुहुन्छ नि, त्यो चिज यो चलचित्रमा पाउनुहुन्छ तपाईँहरूले। त्यो कारणले गर्दाखेरि पनि अहिलेको समय भनेको साइन्स र टेक्नोलोजी सँगसँगै बहेको समय हो। त्यो कारणले गर्दाखेरि यो चलचित्र तपाईँहरूले एकदम मजासँगले हेर्न सक्नुहुन्छ र मजासँगले बुझ्न सक्नुहुन्छ। समय सान्दर्भिक छ र केही ज्ञान पनि लिन सक्नुहुन्छ यो चलचित्रबाट।
हस्, धन्यवाद।
हजुर, हाम्रो चाहिँ एउटा वीर गोर्खालीहरूको कथामा बनेको छ। एउटा फ्यामिलियर सबैजना परिवारले हेर्न मिल्ने फिल्म छ। एउटा अर्ग्यानिक मुभी बनेको छ यो चाहिँ। एउटा हुन्छ नि अब वीर गोर्खालीहरूले हाम्रो नेपाली इन्डियन लाउरेहरू हुन्छ नि, अब पहिला पहिला त्यस्तो धेरै गाउँतिरबाट एकदमै धेरै चलन थियो, अहिले पनि छ, धेरैजनाहरू हुन्छन् होइन। त्यस्तै कथामा बनेको छ। एउटा कश्मिरी बोर्डरको लागि झगडा जो हुन्छ बोर्डरको लागि, त्यसको कथामा बनेको छ, फ्यामिलियर छ। हाम्रो चाहिँ कस्तो छ भने खास हाम्रो चाहिँ कस्तो छ भने अब एउटा वीर गोर्खालीले होइन कतिको सङ्घर्ष गर्नुपर्छ, कतिको दुःख भोग्नुपर्छ अर्काको ठाउँमा होइन, आफ्नो देश छोडेर अर्काको ठाउँमा लडाइँ गर्दाखेरि भोग्नुपर्ने सङ्घर्षहरू, अनि त्यसपछि आफ्नो फ्यामिलीहरूले कतिको दुःख भोग्नुपर्छ। अब आफ्नो छोरा विदेश जाँदाखेरि आफ्नो छोरा लडाइँको मैदानमा गइरहेको छ, त्यो छोरा फर्किने हो कि होइन, होइन एउटा श्रीमती घरमा कुरेर बसिरहेको हुन्छ, मेरो कतै सिन्दुर पुछिने पो हो कि होइन, यस्तै कथामा बनेको छ। हाम्रो चाहिँ यति धेरै सन्देशमूलक होइन, हामीले कुनै सन्देशको लागि हामीले यसरी बनाएको छैनौँ, यति मात्रै हो कि एउटा मेमोरेबल टाइपको मुभी हो। अहिले चाहिँ धेरै जस्तो लभ स्टोरी यस्तोहरू धेरै मुभीहरू अहिले चलिरहेछ। त्यही पनि हाम्रोमा एकदमै लभ स्टोरी पनि छ, सेन्टिमेन्ट्स पनि छ, अनि एक्सन पनि छ। हाम्रो चाहिँ अब पहिला पहिला हुन्थ्यो यस्तो, यो फिल्म यस्तो फिल्महरू पहिला पहिला चल्थे होइन, त्यही पनि अहिले चाहिँ हाम्रो रेशम थापा दाई हुनुहुन्छ, उहाँको रुमालाई छ चिनो, गाउँघरको मायालाई सम्झा छ भनिदिनु, यो गाना एकदमै हिट भएको थियो उहाँको। हाम्रो यो कथा पनि उहीँ सरको हो। त्यही फिल्मबाट, त्यही गानाबाट नै नाम सापटी लिएर बनाइएको थियो।
हजुरको यो रुमालै छ चिनोमा होइन, अहिले अब बजिरहेछ सङहरू होइन, हजुरलाई मनपर्ने एउटा अलिकति एक लाइन भए पनि गाइदिनुहोस् न त।
ओके। हाम्रो चाहिँ गीत होइन, माया सैलुङ्गेमा कुहिरोको खेरो, माया राजी छैन मन मेरो मन मेरो, यति मात्रै,
Thank you. गाना पनि राम्रो गाउनु हुँदो रहेछ नि त।
यति मात्रै, त्यति धेरै आउँदैन।
हजुरहरूको पनि एउटा थोरै एक लाइन भए पनि।
हाम्रै चलचित्रको होइन, चलचित्र फिङ्गर प्रिन्टको चाहिँदैन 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 भो जुन र तारा चाहिँदैन, तिम्रो मनमा बस बस्न पाऊ यो संसार सारा चाहिँदैन, तिम्रो जस्तो पवित्र माया, पवित्र मायाको शीतल छाया लाग्छ स्वर्गमै पाइँदैन, चाहिँदैन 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 भो जुन र तारा चाहिँदैन। यो टाइप।
हस्, धन्यवाद। दुवैजनाको स्वर सुन्दाखेरि त अन्ताक्षरी खेलौँ खेलौँ भन्ने अलिकति फिल पनि हुँदो रहेछ होइन, राम्रो गाउनु हुँदो रहेछ दुवैजना होइन। अब अहिलेको अब हजुरहरूले मुभी गरिरहनु भएको छ, यस फिल्डमा स्ट्रगल गरिरहनु भएको छ होइन, यो त स्ट्रगल पिरियड हो हजुरहरूको लागि।
मान्छेहरूले अब अहिले कति सुन्नमा आइन्छ कि कति आर्टिस्टहरूले अब यो काम गरेर यो फिल्डलाई छोडेर जानुभएको छ, कति बिचैमा हराउनु भएको छ होइन, कति नयाँ आइरहनु भएको छ होइन। अब पहिला पहिला चाहिँ कस्तो थियो भन्दा अलिकति राम्रो हुँदाखेरि हिरोइन बनाइदिने, अलिकति राम्रो हुँदा हिरो बनाइदिने होइन, त्यो चलन थियो होइन, जस सबैलाई थाहा छँदैछ। अब अहिले चाहिँ यो फिल्डमा काम गरेर अब हजुरहरूले काम गरिरहनु भएको अवस्थामा होइन, म हिरो भएर हिरोइन भएर होइन यो फिल्डलाई पेसा बनाएर नै बाँच्न सक्छु भन्ने चाहिँ धेरै कमै हुनुहुन्छ आर्टिस्टहरू होइन। तपाईँहरूको विचारमा चाहिँ कस्तो छ, तपाईँहरूले पेसाको रूपमा यसलाई लिएर अगाडि जान्छु भन्ने सोच छ कि होइन, के छ हजुरको विचारमा?
अब यो पनि एउटा गहन विषय वस्तु हो। एउटा कलाकारले कलाकारिता गरेर चाहिँ जीविका उपार्जन गर्न सक्दैन भन्ने हाँसेर नाचेर मात्रै चल्दैन होइन। त्यो भएर त्यो कलाकार विस्थापित हुन्छ भोलिको दिनमा गएर। तर के हो भनेदेखि जुन एउटा म कलाकारै बन्छु भनेर चाहिँ एउटा बेस लेभलदेखि चाहिँ आफ्नो अभिनय, फाइट, डान्स यी दुनियाँ सिक्दै सिक्दै तपाईँको विभिन्न दुःखहरू झेल्दै एउटा कलाकार आइरहेको हुन्छ। त्यो कलाकारले यदि भोलि भोकै हुन्छ भने यो क्षेत्र छोड्न चाहँदैन हेर्नुहोस्। र म चाहिँ के भन्छु भनेदेखि कलाकारिता गर्नलाई आफ्नो एक प्रकारको बेस पनि चाहियो, अर्को प्रकारको चाहिँ आफ्नो व्यापार बिजनेस पनि चाहियो। म सम्पूर्ण कलाकारलाई चाहिँ त्यो भन्छु। र यदि तपाईँहरू राम्रैसँगले टिकेर गर्ने हो भनेदेखि होइन, यो चलचित्रमा टिकिरहने हो भनेदेखि चाहिँ आफ्नो व्यापार व्यवसाय पनि एक साइडमा राख्नुहोस् होइन। जुन काम म आफैले पनि गरिरहेको कुरो हो, मैले आफ्नो अनुभव सुनाउने हो होइन, आफूले जानेको बुझेको कुरो सिकाउने हो मैले। र अबका दिनमा जस्तो मलाई हिजोको दिनमा अलिकति म यही कुरोहरू नबुझिकन आउँदाखेरि मलाई अलिकति गाह्रो गाह्रो पनि थियो। घर जस्तो घरैबाट सबै कुरो व्यवस्था हुँदैन, चलचित्र क्षेत्रमा सुरुवात गर्दाखेरि यी सब कुरो थाहा हुँदैन र मैले आफ्नो एक प्रकारको बेस बनाएर अगाडि बढेको छु। र म यो चलचित्र क्षेत्रलाई चाहिँ मैले 8-10 वर्षदेखि चाहिँ न्यालिरहेको छु। यो चलचित्र क्षेत्रमा मैले कहिले खाएर कहिले नखाएर म दौडिरहेको छु भनेदेखि म यो क्षेत्रलाई त्याग्न सक्दिनँ। र अर्को कुरो के हो भनेदेखि जुन खोला बगिरहन्छ, जुन जहाँ पानी बगिरहन्छ त्यो निरन्तर बग्ने पानीले चाहिँ चट्टान फोर्छ भनेर भन्छ नि होइन। हो त्यो कुरोलाई म जहिले पनि आत्मसात गर्छु कि हामीले निरन्तर गऱ्यौँ भनेदेखि भोलिको दिनमा हामी यो क्षेत्रमा सक्सेस हुन्छौँ जस्तो लाग्छ मलाई। र त्यो सँगसँगै राज क्षितिज भनेर चाहिँ लगभग लगभग अब केही व्यक्तिले होइन, जे होस् मलाई जति व्यक्तिले निहाल्नु भएको छ उहाँहरूले चिन्नु भएको छ, यो व्यक्ति यति वर्षदेखि कलाकारितामा छ, राम्रो काम गर्छ भनेर भन्ने कुरोहरू उहाँहरूले देखिसक्नु भएको छ होइन। र अहिले पनि हेर्दै हुनुहुन्छ उहाँहरू होइन, खुसीको कुरो यो। त्यो भएर चलचित्र क्षेत्रमा टिकिरहनलाई चाहिँ आफ्नो साइड व्यापार व्यवसाय पनि हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुरको विचारमा साइड व्यापार बिजनेस हुनुपर्छ भन्ने कन्सेप्ट तपाईँको भइसके पछाडि हामीले के बुझ्छौँ भन्दाखेरि कलाकारिता क्षेत्रमा मात्रै अघि बढेर चाहिँ सकिँदैन लाइफ गुजारा गर्न भन्ने सोच भयो नि त हजुरको त होइन?
यो यस्तो हुन्छ जस्तो चलचित्र क्षेत्रमा मात्र अब एउटा कलाकार मात्रै भएर आउने हो भनेदेखि सुरुमा कति नै पारिश्रमिक हुन्छ र होइन। जुन पारिश्रमिकले जस्तो एउटा हिरोकै कुरो गरौँ होइन, एउटा हिरोले एउटा चलचित्रमा ड्रेस आफ्नो ड्रेसअप गेटअप गर्नको लागि कति पैसा खर्च गर्नुपर्छ, त्यसपछि गएर गाडी भन्यो, पेट्रोल भन्यो, त्यसपछि गएर साथीभाइ हुन्छन्, हामी चाहिँ हिरोसँग चाहिँ हिँडिरहेको छौँ भनेर भने एक प्रकारको कुरो हुन्छ। त्यसपछि चलचित्रका पत्रकार हुनुहुन्छ, त्यसपछि डाइरेक्टर, त्यसपछि मिडियाका सबै यी चिजहरूलाई मेन्टेन गर्दाखेरि जस्तो त्यहाँबाट दिएको पैसाले सायद नयाँ नयाँ कलाकारहरूलाई अलिक नपुग्न पनि सक्छ। जस्तो अलिक पुरानो कलाकार भइसकेपछि त्यो अनुसारको चाहिँ आफ्नो चाहिँ पारिश्रमिक हुन्छ, त्यो अनुसारले पुग्ला। तर जहाँसम्म लाग्छ एउटा कलाकारले, नयाँ कलाकारले चाहिँ एकैपटक चाहिँ पारिश्रमिक लिएर म सम्पूर्ण कुरो पनि गर्छु, अनि यता घर पनि बनाउँछु, गाडी पनि किन्छु होइन, मेरा चाहिँ सबै यसैबाट चाहिँ म परिपूर्ति गर्छु भनेर भन्यो भने अलिक असम्भव हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुरहरू दुवैजना हल पुगेर आउनुभयो होइन, आज पनि गइरहनु भएको थियो, मुभी चलिरहेछ होइन, दर्शकहरू हेर्न गइरहनु भएको छ। हजुरहरू दुवैजनाले हलमा पुगेर हेर्दाखेरि होइन, निष्पक्ष रूपमा भन्नुपर्दाखेरि देख्नुभयो हजुरहरूले होइन, कसको मुभी चाहिँ मुभीमा चाहिँ दर्शकहरू ज्यादा हुनुहुन्छ, अलिकति यो चाहिँ प्रष्ट रूपमा भनिदिनुहोस् न है। अब भन्न त सबैले आफ्नो मुभीमा धेरै भन्ने हुन्छ होइन, मेरै मुभी राम्रो, मैले काम गरेको राम्रो होइन, मेरैमा धेरै आएको होला भन्ने त हुन्छ, तर पनि अलिकति हजुरहरूले चाहिँ निष्पक्ष रूपमा भन्नुपर्दाखेरि चाहिँ कुनमा चाहिँ धेरै दर्शक जानु भइरहेको थियो भन्ने अलिकति हुन्छ नि, गइसके पछाडि कुनमा चाहिँ होला?
यो के हो भनेदेखि जस्तो नेपालमा अहिले महिलालाई अलिक विशेष प्राथमिकता दिएको छ। मैले भन्नुभन्दा पनि उहाँलाई एकपटक होइन, पहिलो उहाँलाई अलिक प्राथमिकता दिन्छु म यो विषयमा, उहाँलाई बोल्नु दिन्छु अनि त्यसपछि म बोलाउँ।
तपाईँलाई दिनुभयो हजुर,
यस्तो हो, अब यति उति भन्ने हुँदैन होइन। अब दर्शकहरूलाई जति जो जो फिल्म जुन फिल्म हेर्न मन लाग्छ त्यही फिल्म जाने हो। सायद उहाँको पनि राम्रै गयो होला होइन। हामी कम्पिटिसन गर्दैनौँ होइन। एउटा चलचित्र क्षेत्रमा एकै ठाउँमा काम गर्ने भएपछि एउटालाई डाउन गर्ने एउटालाई माथि गर्ने त्यस्तो हाम्रो हुँदैन होइन। अब उहाँको पनि सक्सेस होस् भन्ने हामी पनि चाहन्छौँ, उहाँलाई पनि उहाँ पनि नडुबोस् भन्ने हामी पनि चाहन्छौँ। उहाँ पनि अझै राम्रो बेटर गर्नु होला, अझै सुपरस्टार हुनु होला हामी पनि सोच्छौँ होइन। अब उहाँले पनि अब हामीलाई त्यही सोच्नुहुन्छ या के सोच्नुहुन्छ त्यो थाहा भएन, मैले चाहिँ त्यो सोच्छु होइन। अब यस्तो हो नि, अब मर्निङमा चाहिँ मैले देखिनँ केही पनि, अहिले जाँदा पनि उहाँको सोहरू मैले देखिनँ होइन। सायद हलमा लागिसकेको थियो होला म जाँदाखेरि, हाम्रोमा पनि थियो, उहाँहरूको पनि छ होला सायद, मलाई चाहिँ त्यति धेरै थाहा भएन।
तपाईँले देख्न चाहिँ देख्नु भएन।
नै मैले चाहिँ देखिनँ हजुर। यति हो, अब नदेखे पनि राम्रै चलाएछ होला, I hope होइन, राम्रै चलाएछ होला, राम्रै जाओस्, सफलताको शुभकामना।
हजुरले चाहिँ कस्तो देख्नुभयो?
अब उहाँले जुन कुरो भन्नुभयो होइन, म पनि जस्तो उहाँहरूको चलचित्र लागेको हलमा म पसिनँ होइन, जुन मेरो चलचित्र जुन हलमा लागेको छ त्यही नै हलमा पसेको हो म। के अरे मेरो चलचित्रमा चाहिँ कति दर्शक हुनुहुन्छ भनेर म आफ्नैतिर पसेर आएको हो। आफ्नोतिर पस्दाखेरि अब हलमा भरि भराउ दर्शक देखेको थिएँ होइन, त्यसपछि खुसी भएँ म निस्केर हिँडेँ होइन। एउटा कुरो। अर्को कुरो के हो भन्दाखेरि उहाँले अघि भन्नुभयो बहुत मिठो कुरो भन्नुभयो, छोरी मान्छेले अलिक बढाएर कुरो गर्नुहुन्छ कि त भनेर मैले खास उहाँलाई दिइहालेको हो होइन, तर उहाँले यति मिठो कुरो गरिदिनु भयो। हामी सँगसँगै एउटै उसमा चाहिँ एउटै रेसमा चाहिँ हामी दौडिरहेको छौँ होइन। उहाँको पनि सफलता मेरो पनि सफलता भयो भनेदेखि भोलिका दिनमा हामी सँगै काम गर्ने अवसरहरू जुट्न सक्छ भनेर भन्ने टाइपले उहाँले कुरो गर्नुभयो नि, त्यो बहुत एकदम खुसी योग्य कुरो हो कि चलचित्र चाहे जुनसुकै चलचित्र भए पनि व्यापार चलचित्र राम्रो व्यापार गरिदियो भनेदेखि त्यो चलचित्र क्षेत्रको लागि हामी कलाकार, हामी चलचित्र क्षेत्रकै लागि चाहिँ प्रगतिको कुरा हो। त्यो कारणले गर्दाखेरि यो चलचित्र नचलोस्, यो हाम्रो चलचित्र मात्रै चलोस् भनेर भन्ने मेरो भावना छैन। उहाँको चलचित्रले पनि त्यत्तिकै पैसा कमाइदियोस् होइन, मेरो चलचित्रले पनि त्यत्तिकै पैसा कमाइदियोस्, मेरो चलचित्रको प्रोड्युसर चाहिँ पैसा कमाएर खुसी हुनुभयो भनेदेखि मलाई फेरि रिटर्न गर्नुहुन्छ उहाँले होइन। उहाँको चलचित्रलाई के अरे हिट भएर उहाँको चलचित्रले पैसा कमाइदियो भने उहाँलाई पनि फेरि रि गरेर चाहिँ अर्को चलचित्रमा खेलाउनुहुन्छ होइन। अथवा दुईजना प्रोड्युसर अघि मैले भेटाइदिएको थिएँ सँगै हलमा होइन, उहाँहरूको अब चिनजान थियो कि थिएन, उहाँहरूको चाहिँ चलचित्रको निर्मातासँग मेरो चाहिँ चिनजान भयो होइन। भएपछि अनि मेरो प्रोड्युसर पनि यहीँ हुनुहुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ, दुईजना मिलेर बस्नुहोस्, हामी बाहिर गएर एकछिन चिया खाएर आउँछौँ भनेर उहाँहरूलाई भेटाइदिएर हिँडेको म होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँको चलचित्र मेरो चलचित्र अरूको चलचित्र म समग्रमा एउटै मान्छु। तर के चाहिँ हो भनेदेखि जस्तो हलमा गइसकेपछि तपाईँको सकभर हलहरूले चाहिँ अलिकति गडबड नगरिदिउन् होइन, हल साहुहरूले। जस्तो म कलाकार भएर यति बोल्नुपर्ने होइन, जस्तो हल साहुहरूले चाहिँ अब अलिकति गडबड नगरिदिउन् भन्नु चलाउने विषयमा
हजुरले बोल्दा बोल्दै होइन, हजुरको मुभीको कुरा गर्दाखेरि हलमा पोस्टर छैन, मुभी चलिरहेको छैन भन्ने कुराहरू अलिअलि बाहिर आइरहेको थियो होइन, त्यो चाहिँ के हो त, साँचो हो कि?
उहाँले पुऱ्याइदिनु त्यो आफ्नो ठाउँमा छ। ए काहीँ काहीँ चाहिँ के मैले पाएँ भने जस्तो होइन यो चलचित्र चलेको छैन भनेर चाहिँ अर्को चलचित्रको टिकट काट्ने पाएँ मैले आज। हिजो पनि त्यो पाएँ, जुन जब कि मदन घिमिरे बुवाको हलमा गइरहनु भएको थियो भनेदेखि उहाँ अघि मदन घिमिरेको रेकर्ड पनि म यहाँसँग मसँग छ अहिले फोन गरेको रेकर्ड पनि। उहाँले के भन्नु भनेदेखि यो चलचित्र चलेको छैन भनेर चाहिँ अरूलाई चाहिँ टिकट काट के अरे अर्को फिल्मको चाहिँ टिकट काटेर पठाइरहेको छ, मैले गाली गर्ने हलले यस्तो गर्नु हुँदैन भनेर गाली गर्ने यस्तो यस्तो भइरहेछ राजीव भनेर उहाँले भन्नुभएको थियो। उहाँ पनि अहिले उहाँको बोयफ्रेन्ड पनि अहिले हलमा सँगसँगै छ होइन। अब उहाँ लगभग 25-26वटा चाहिँ फिल्म डाइरेक्सन गरिसकेको मान्छे हुनुहुन्छ उहाँ। अब भन्दाखेरि अब त्यसो चाहिँ नगर्दाखेरि अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। आखिर नेपाली चलचित्र हो, नेपाली चलचित्रलाई हामीले हलले सबैले माया गर्यो भनेदेखि नेपाली चलचित्र बाँचिरहने त हो नि होइन। नेपाली चलचित्रका निर्माताहरू बाँचिरह्यो भनेदेखि हामी सबैले चलचित्र पाउने त हो नि, हलले पनि चलचित्र पाउने हो, हामी कलाकारले पनि चलचित्र पाउने हो, दर्शकले पनि पाउने हो। त्यो भएको कारणले गर्दाखेरि एउटा बाबुआमाले छोराछोरीलाई चाहिँ यो पाँचवटा औँला लामो छोटो जति भए पनि समग्रमा एकै रूपले होइन एउटै माया दिइरहेको हुन्छ। त्यसै गरिकन चलचित्रका हलसाहुहरूले पनि साना ठुला ठुला जस्तोसुकै प्रड्युसर हुन्, जतिसुकै ठुलो सानो चलचित्र आओस् होइन, त्यही किसिमले चाहिँ माया गरिदिनु भयो भनेदेखि आखिरमा एउटा निर्माता बाँचेन हल पनि बाँच्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सबैलाई चाहिँ एउटा गार्जेनको रूपमा हेरिदिनु भयो भने राम्रो जस्तो लाग्छ मलाई होइन। त्यो भएर जे होस् चलचित्रमा त्यति साह्रो ऊ छैन, किनभने हलमा भरिभराउ भइरहेको छ मान्छे होइन। त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै ऊ पनि छैन, हामी कलाकारले यति धेरै बोल्नु पनि हुँदैन फेरि होइन।
हजुरहरूको चाहिँ त्यस्तो केही समस्या जस्तै उहाँहरूको मुभीको आयो होइन, त्यस्तो केही प्रब्लमहरू फेस गरिरहनु भएको छ कि चलिरहेको छ हिजोदेखि आजको पिरियडसम्म होइन, के छ?
हाम्रो चाहिँ त्यस्तो छैन, हाम्रो चाहिँ प्रमोसन पनि एकदमै भएको थियो राम्रै, न्युजहरूमा पनि एकदमै आएको थियो। हाम्रो चाहिँ त्यस्तो छैन, अल नेपाल राम्रैसँग रिलिज भइरहेछ, रेस्पोन्सहरू एकदमै राम्रो भइरहेछ। आज चाहिँ हलहरू पुरै फुल नै छ आज। हजुर
अनि अब अहिले हजुर हल गइरहनु भएको छ होइन, अब काठमाडौँ बाहिरको हलहरूमा पनि प्रदर्शन भइरहेछ हजुरहरू दुवैजनाको मुभी होइन, काठमाडौँ बाहिरको हलहरूमा पनि जाने त्यस्तो प्रोग्रामहरू केही छ कि?
हजुर, हाम्रो चाहिँ अब एक दुई दिन हेरौँ होइन, अब कस्तो रेस्पोन्स आउँछ यहाँबाट, अनि अझै राम्रो भयो भने चाहिँ हामी जाने भनिरहेछौँ।
अब हाम्रो पनि त्यस्तै छ होइन। अब म अस्ति पोखरा पनि गएको थिएँ प्रेस मिटको लागि, त्यहाँ एउटा चाहिँ के अरे सो पनि थियो, त्यहाँ प्रिमियर सो पनि थियो। अब पोखरा पनि गएँ अस्ति। अब जस्तो अब अहिले त जस्तो नेपालीभरि चलिरहेको अवस्थामा अब जस्तो यहाँ काठमाडौँमा आज हिँड्यौँ हामी, अब भोलि जस्तो भ्याली बाहिर पनि हामीलाई बोलाइदिनु भयो भनेदेखि अथवा डिरेक्टर प्रोड्युसरले चाहिँ तपाईँहरू चाहिँ फलानु हलमा गइदिनुपर्छ भनेर भनिदिनु भयो भनेदेखि हामी त कलाकार हो, हामी गएर यसो हात हलाउँदाखेरि हामीलाई पनि खुसी लाग्छ होइन, दर्शकलाई पनि खुसी लाग्छ, हामी जान त एकदम रेडी छौँ।
अब हजुर दुवैजनाले पहिलेदेखि काम गर्दै आउनुभएको छ होइन, मान्छेको आफ्नो आफ्नो एउटा ड्रिम हुन्छ नि, यो फिल्डमा आइसके पछाडि मलाई यो हिरोसँग यो हिरोइनसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि होइन, क्युरियोसिटी एउटा ड्रिम्स हुन्छ नि मान्छेको। हजुरलाई चाहिँ कोसँग काम गर्न मन लागेको छ?
मेरो त्यस्तो यहीसँग काम गरौँ भनेर भन्ने त्यस्तो धेरै चाहना छैन। कलाकार हो, म कलाकार हुँ, मसँग जो के अरे अब एउटा चलचित्रमा काम गर्दाखेरि जो पर्नुहुन्छ म उहाँसँग एकदम हाँसी खुसी गर्ने काम गर्न तयार छु होइन, चाहे स्टार हुनुहुन्छ चाहे भर्खर सुरुवात गरेको हुनुहुन्छ। किनभने मैले रोज्नलाई त होइन यहीसँग काम गरौँ भनेर रोज्नलाई त मेरो घर परिवारको फ्यामिली खोज्नुपर्छ नि त मैले होइन।
होइन, रोज्न भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि कसैको काम मन परेर हुन्छ होइन, कोही व्यक्ति मन परेर हुन्छ होइन। यो फिल्डमा अब अहिले वान अफ the टपमा चलिरहनु भएका आर्टिस्टहरू हुनुहुन्छ होइन, मेल फिमेल दुवै होइन, योसँग चाहिँ काम गर्न पाए हुन्थ्यो, मलाई धेरै कुरा सिक्ने मौका पाउँथ्यो होला भन्ने जस्तो हुन्छ नि त कोही आइडल।
अब त्यसरी भन्नुपर्दाखेरि मैले हाम्रो प्रियङ्का कार्की होइन, जो अमेरिकामा पनि पढेर चाहिँ आउनु भएको छ यो चलचित्र सम्बन्धी, अहिले मार्केटमा उहाँको अलिकति क्रेज पनि छ, काम पनि गर्नु भएको छ, उहाँको अभिनय जे होस् मलाई मन पनि पर्छ होइन। उहाँसँग एकपटक काम गरौँ कि जस्तो चाहिँ मलाई चाहिँ महसुस हुन्छ। तर मैले उहाँसँगै मात्रै उहाँसँग चाहिँ कामै गर्ने भनेर भन्ने भन्दा पनि मलाई समग्रमा मसँग जो पर्नुहुन्छ म उहाँसँग काम गर्नलाई एकदमै।
त्यही त, हामी अब आर्टिस्ट भएपछि होइन, अब हामीले यो उसँग गर्छु उसँग गर्छु भन्न त मिल्दैन नि त। अब डिरेक्टर प्रोड्युसरहरूले जो चुज गरेर दिनुहुन्छ हामी त्यसैमा हाँसी खुसी गर्नुपर्छ, चाहे सुपरस्टार होस् या भर्खर आएको कलाकार होस् होइन, हामी त त्यसरी गर्नुपर्छ नि। तर मलाई चाहिँ अब भनिरहेको छु मैले सबैमा चाहिँ, मलाई चाहिँ अनमोलसँग चाहिँ एकदमै गर्नु मन लागेको छ। अफर नपाउला होइन, त्यो आफ्नो ठाउँको कुरा छ, गर्न नपाउला लाइफमा होइन, त्यो आफ्नो ठाउँको कुरा छ, तर मलाई चाहिँ एकदमै मनपर्छ ऊ चाहिँ होइन। सबैको दर्शकहरूको मनमुटुमा बस्न सफल पनि हुनुहुन्छ। अनि हाम्रो भुवन केसी दाईको हामी फेरि एकदमै दाजुबहिनीको सम्बन्ध पनि छ, उहाँको कारणले पनि मलाई ऊ चाहिँ उसको कामहरूदेखि लिएर एकदमै मनपर्छ मलाई चाहिँ।
जस्तै अब कसैलाई कस्तो हुन्छ भन्दाखेरि यो फिल्डमा बच्चैदेखि सोख हुन्छ होइन, यो फिल्डमा आउँछु म भनेर, या कोही आइडल देखेर उहाँले गरेको काम मन पऱ्यो मलाई, म पनि यो फिल्डमा गर्नु पऱ्यो भन्ने सोच हुन्छ होइन। हजुरहरूलाई चाहिँ कसरी जस्तै कसरी एउटा प्रेरणाको स्रोत भन्ने कुरा हुन्छ नि, जुनै पनि कामका लागि एउटा प्रेरणाको स्रोत हुनुपर्छ अरे, हजुर चाहिँ कसरी आउनुभयो त यो फिल्डमा?
अब यो सम्पूर्ण कुरो गर्दाखेरि त अलि लामो कुरो हुन्छ होइन, लामो कुरो गर्नु छ होइन।
सर्टकटमा थोरै भए पनि भनिदिनुहोस्।
पृष्ठभूमि के हो, कहाँबाट आएको, कसरी कोबाट प्रेरित भएर यी सबै कुरो जस्तो कलाकारितामै चाहिँ कसरी आइपुग्नु भयो त भन्दाखेरि यसका अलिकति विविध अलि लामो कुरो हुन्छ। सर्टकटमा भनौँ, म अलिकति केटाकेटीमा अलिक चञ्चलै चञ्चलै टाइपको केटाकेटीदेखिकै। अनि मैले राजेश हमाल दाईको चाहिँ युगदेखि युगसम्म भन्ने चलचित्र हेरेको थिएँ, उहाँको पहिलो चलचित्र थियो। त्यो चलचित्र हेरेपछि उहाँले अलि लामो लामो कपाल पाल्नु भएको थियो त्यति। त्यो चलचित्र हेरेपछि म पनि राजेश हमाल बन्ने भएर मैले पनि अलि लामो लामो कपाल पालेको थिएँ होइन। अब त्यहाँ मैले फर्स्ट चलचित्र हेरेँ, उहाँले नाचिरहनु भएको थियो, उहाँले विविध आफ्नो अभिनय सो गरिरहनु भएको थियो। अब म त्यो कुरोबाट प्रेरित जब कि फर्स्ट फिल्म हेर्दैदेखि थिएँ म होइन। अब पछिल्लो समयमा अब काम गर्दै जाँदाखेरि मलाई पनि जिरो हिरो भन्ने मौका होइन मैले पनि पाएँ कि मैले सोचेको त थिएन कि म हिरो बनौँला होइन, किनभने यो क्षेत्रमा मेरो काका बाबा आफ्नो आफन्त होइन अथवा साथीभाइ कोही हुनुहुन्थेन, त्यो भएर यो क्षेत्रसम्म आइपुग्न सकिन्छ भनेर भन्ने मलाई लागेको थिएन। पछिल्लो समय अब सायद मेरो भाग्यको कारण हो होइन, अथवा चाहे अब मलाई डोर्याउँदै यहीँ ल्यायो होइन, तर पछिल्लो समयमा त्यो अवसर मैले पनि पाएको हुँ।
हजुर, मेरो चाहिँ अब म चाहिँ बच्चैदेखि नै गेम प्लेयर हो होइन, भलिबल प्लेयर हो। क्षेत्रीयसम्म भएको थियो, अञ्चल स्तरीय हुन्छ नि त्यस्तो, वीरेन्द्र सर हुँदाखेरि खेलेको थिएँ। त्यसपछि म चाहिँ अब यहाँ काठमाडौँमा चाहिँ ट्रेनिङको लागि आएको थिएँ, अनि प्लस स्टडी। म चाहिँ डान्स कल्चरमा गएको थिएँ कृष्ण फिल्ममा, शङ्कर विशी दाईको। त्यहाँ जाँदाखेरि चाहिँ डान्स सिक्ने भनेर गएको थिएँ। त्यसपछि एउटा गाना अफर आएको थियो, फर्स्ट गाना एकदमै हिट पनि भएको थियो त्यो गाना। त्यसपछि त्यही गानाले नै अनि राम्रो भयो होइन। अनि त्यसपछि चाहिँ म कन्टिन्यू गएँ एक वर्ष जति। त्यसपछि बिचमा ब्याक पनि भएँ, अब आफ्नै बिजनेसहरू यताउति हेर्नु पऱ्यो। अनि अहिले चाहिँ फेरि लागिरहेको छु। यस्तो इम्प्रेस भएर त्यस्तो चाहिँ होइन, अब इच्छा चाहिँ थिएन मलाई यो फिल्ममा लाइनमा आउने भनेर, तर गर्न चाहिँ बच्चैदेखि नै गर्थेँ। सडक नाटकहरू, संस्थामा आबद्ध भएर हिंसा सम्बन्धी यस्तोहरू चाहिँ मैले गरिरहेको हो। गर्दा गर्दै अब त्यो आदत हुन्छ नि, लत लागे जस्तो भइसक्यो अब।
हजुरहरू दुवैजनाको मुभी अहिले अब रिलिजमै छ होइन, कस्तो चाहिँ छ हजुरहरूको? जस्तो एउटा धारणा हुन्छ नि मान्छेको, मेरो मुभीले यति कमाउला होइन, यतिसम्म चाहिँ आश छ भन्ने हुन्छ नि होइन। अब लगानीको हिसाबले हजुरहरूलाई त थाहा हुन्छ भित्र काम गर्दाखेरि अब पेमेन्टको हिसाबले पनि होइन, मैले यति पाएँ, अरू आर्टिस्टले यति पाउनुभयो, यति लगानी भयो, यति चाहिँ उठाउला मुभीले भन्ने सोच हुन्छ नि मान्छेको। कस्तो हजुरको धारणा चाहिँ कस्तो छ कि कति जति चाहिँ उठाउला मुभीले, कति जति कमाउला मेरो मुभीले भन्ने जस्तो लाग्छ?
अब म यति नै त भनेर भन्दिनँ होइन, त्यो कुरो त अब भोलिको रिजल्ट, अब मैले आज बोलेको कुरो भोलि फेरि फ्लप हुन्छ होइन। मैले त 5 करोड मेरो मुभीले कमाउँछ भनेर भनिदिउँला अरे, भोलि त्यो कुरो चाहिँ सत्य साबित भएन भने भोलि दर्शकले मलाई अलिकति फरक रूपमा हेर्नुहुन्छ। त्यो भएको कारणले म यति नै कमाउँछ मेरो चलचित्रले, मैले गरेको चलचित्रले चाहिँ यति नै कमाउँछ म भन्दिनँ। त्यो भोलिको परिणाम भोलि हो। फेरि त्यसमाथि पनि हामी त कलाकार नहौँ होइन, हामी निर्माता होइन कि अब हामीले कलेक्सनसँग जोडिनलाई फेरि अलि अप्ठ्यारो विषयवस्तु पनि हो होइन। त्यो सकभर मेरो चलचित्रले राम्रो कमाओस् होइन।
राम्रै कमाओस् भन्ने सोच हुन्छ। त्यही हो। अब हामी प्रोड्युसर होइन, हामी लगानीकर्ता होइन होइन, हामी त अब आर्टिस्ट हो, काम गर्ने हो। त्यही पनि अब यस्तो हुन्छ, हामी चाहिँ अब घाटामा जाओस् भन्ने चाहँदैनौँ होइन, कसैको पनि चाहँदैन। उहाँको चलिरहेछ, मेरो पनि चलिरहेछ, हामी दुईजना कम्पिटिसन जस्तै छ अहिले। अब यो हो कि अब उहाँकोले पनि राम्रै कमाओस्, हामीले पनि राम्रै कमाओस् होइन। अब प्रोड्युसरहरूलाई होइन अब मार नपरोस् होइन।
होइन, उहाँहरूले अलिक राम्रो कमाइदियो भने उहाँहरूले चाहिँ फेरि भोलि पनि चलचित्र अर्को बनाउनुहुन्छ भनेर अघि पनि भने मैले होइन, फेरि होइन फेरि काम गर्न पाइयोस्।
अझ नेक्स्ट टाइम, त्यही त, अझ नेक्स्ट टाइम फेरि हामी फेरि खेल्नु पाइयो होइन।
फेरि काम गर्न पाइयोस् भन्दा पनि अब अहिले त कस्तो चलन छ भन्दाखेरि मुभीले 51 दिन मनायो, राम्रो व्यापार गर्यो भने कलाकारहरूलाई पनि त गिफ्ट दिने चलन छ होइन। अब छक्का पन्जाकै कुरामा भनौँ, कार दिने, अब यो अहिले चलेको छ नि त होइन, प्रायः जसो अलिकति मुभीले कमायो कि कलाकारहरूलाई गिफ्ट दिने भने त्यस पछाडि त्यो भइसके पछाडि त कलाकारहरूले त मेरो मुभीले राम्रो कमायो भने मैले केही पाउँछु कि अझ धेरै भन्ने आश पनि त हुन्छ नि होइन, हुन्छ कि हुँदैन भन्नु?
अब त्यो अवसर त्यो होइन, त्यो पल त्यो अवसर आउला नआउला होइन, त्यो त भोलिको दिनको कुरो भयो होइन। तर एउटा कलाकारलाई चाहे उहाँ चाहे म चाहे अरू कलाकार होइन, सकभर त्यस्तो भइदियोस् भन्ने चाहना त हुन्छ नि होइन।
मलाई चाहिँ त्यस्तो हुँदैन, अब कसैले देला लिउँला भन्ने चाहिँ हुँदैन। जस्ट एउटा काम गरेपछि उहाँलाई प्लस होस्, अर्को अब एउटा हामीले काम देख्ने हो। अब यो फिल्म सुपर भइदियो भने, राम्रो भइदियो भने मैले अझ राम्रो रेस्पेक्ट पनि पाउँछु, मलाई सबैजनाले चिन्नुहुन्छ, म अझै राम्रो काम गर्छु होइन, कामहरू पनि पाउँछु नि त मैले। अब उहाँहरूले मनले दिनुहुन्छ भने ठिक छ लिने हो होइन। अब त्यो दिन्छ होला भनेर मनमा चाहिँ त्यो गरिँदैन, सोचिँदैन होइन, त्यही हो।
होइन, यस्तो छ क्या, जस्तो अब हामीलाई चाहिँ उहाँहरूले चाहिँ अब भोलि भएको खण्डको कुरो होइन, नभए हामी आफै क्यापेबल भएको मान्छे होइन, हामीलाई त्यति धेरै ठुलो आश अरूले देला त खाउँला, अरूले देलाएर गाडी चढौँला भन्ने हामीलाई
त्यो मतलबै हुँदैन नि।
होइन, आश भन्दा पनि त्यो त माया हो नि त एउटा होइन, एक प्रकारको माया।
त्यो त होइन। त्यो तर मायाले दिनुभयो भनेदेखि भोलि साँच्चै फिल्म चल्दियो भनेदेखि त होइन, यो त एकदम खुसीको कुरो हो होइन।
लिम्ला होइन, गाडी नै किनिदियो होइन चलो।
अब अहिले कस्तो छ भन्दाखेरि अब मुभी एकाडेमीहरू खुलिरहेको अवस्था छ होइन। अब पहिला डान्स सेन्टरमा जाने, डान्स सिक्ने, सानो एउटा एक्टिङ क्लासभित्र बसेर ट्रेन्ड हुने होइन, अनि आउने मुभीमा थियो। त्योभन्दा अगाडि त पहिला ट्रेन्ड भएर आउने चलन पनि थिएन होइन, राम्रो हुने बित्तिकै मुभी खेल्न पाइन्छ भन्ने एउटा धारणा थियो त्यो मान्छेमा। अहिले अब धेरै मुभी एकाडेमीहरू खुलिरहेको अवस्था छ, सबैजना सिकिरहनु भएको छ, पढिरहनु भएको छ होइन। कति पढिरहनु भएको छ, कति नपढेकोहरू पनि आर्टिस्टहरू पनि काम गरिरहनु भएको छ नि। त्यो बिचको जुन एउटा कम्पिटिसन छ, जुन पढेर आउने नयाँ कमर्सहरू अहिले पढेर आइरहनु भएको छ, सिकेर आइरहनु भएको छ उहाँहरू होइन। अनि अहिले जो काम गरिरहनु भएको छ, सिक्नु भएको छैन उहाँहरूले, पढ्नु भएको छैन होइन, उहाँहरू एउटा अब गर्नुभयो एक्सपिरियन्सको आधारले गरिरहनु भएको छ। त्यो बिचको जुन एउटा मास छ होइन, त्यसले चाहिँ अलिकति असर पर्छ कि एक्टिङ फिल्डमा, यो कलाकारिता क्षेत्रमा अगाडिको मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ कि कस्तो जस्तो लाग्छ?
तपाईँले भनेको कुरो सही नै हो। मैले अघि पनि भने समय सान्दर्भिक हुनुपर्छ होइन। अहिले विज्ञान प्रविधिको होइन, साइन्स टेक्नोलोजीको जमाना छ, अलिक टेक्नोलोजीहरू अलिकति फरक फरक छ, त्यो भएर अलिकति पढेर आउनुपर्छ होइन। तर के हो भनेदेखि काम गर्दै जाँदाखेरि के हो भनेदेखि जस्तो यो जुन काममा हामी चाहिँ पोख्त छौँ त्यो कामको लागि त्यति धेरै पनि होइन, जस्तो योभन्दा अगाडिका कलाकारहरूलाई चाहिँ त्यति असर परिहाल्ने पनि होइन कि त, जस्तो चलचित्रमा देखाउनु पर्ने कुरोहरू जस्तो अभिनय, डान्स, फाइट यिनी चिजहरू हुन् र ती चिजहरू चाहिँ उहाँहरू चाहिँ पूर्ण रूपले आउनुहुन्छ भनेदेखि होइन। फेरि अहिले फेरि उहाँहरूले पहिला चाहिँ अब पढ्नु भएन, अहिले चाहिँ अब होइन पहिला चाहिँ चलचित्र मात्रै गर्नुभयो, अब चाहिँ फेरि पढ्न सुरु गर्नुपर्छ भनेर भन्ने कुरो पनि होइन होइन मेरो विचारमा।
काम भनेको जति गर्दा उति नलेज हुने।
तर अहिलेको समय सान्दर्भिक अलिकति अब अहिले नयाँ नयाँ कलाकारहरू अलिकति पढे लेखेरै आउनु भएको छ होइन। अहिले जति पनि कलाकारहरू आउनु भएको छ सबै नै अलिकति पढेरै आउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति पढाइ पनि चाहिन्छ यो उसलाई चाहिँ समय सान्दर्भिक।
हजुर, त्योमा एजुकेसन त एकदमै चाहिहाल्यो त्यो त होइन, आफूलाई पनि प्लस हुने कुरा हो। एक्टिङ पनि सिक्नु परिगयो। अब मैले त सिकेको छैन होइन, कतिजना धेरैजनाले सिक्नु भएको छ। एउटा गड गिफ्ट पनि हो मेरो होइन। मैले अहिलेसम्म क्लास चाहिँ लिएको छैन एक्टिङको, तर डान्सहरू चाहिँ म गरिरहेको छु। त्यसपछि एउटा यस्तो हुन्छ नि होइन, हामी कलाकारहरू हुन्छौँ, के भन्ला थियो बिर्सेँ मैले।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अब यो कलाकारिता क्षेत्रमा हजुरहरूले अब धेरै स्ट्रगल गरिरहनु भएको छ है। अब आउने नयाँ आर्टिस्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरू सिकेर आउनुहोस्, पढेर आउनुहोस् होइन। अब अहिले एकाडेमीहरूको कुरा भयो अघि होइन, कस्तो तरिकाले आउँदाखेरि चाहिँ राम्रो हुन्छ, अलिकति छोटो सर्टकटमा होइन भनिदिनुहोस् न।
अब म के भन्छु भने नयाँ कलाकारहरूलाई एजुकेसन पनि लिएर आउनुहोस्, सँगसँगै चलचित्रभित्र चाहिने एजुकेसन पनि लिएर आउनुहोस् होइन। एकैपटक गएर पोखरीमा हाम फाल्नुभयो भनेदेखि पौडिन जान्नुहुन्न, पौडिन नजानेपछि त्यहीँ पोखरीभित्रै हो होइन। पोखरीको गहिराइ कति थाहा पाउनुपर्छ, चलचित्रभित्रको पोखरीको गहिराइ पनि एक प्रकारको भयङ्कर छ होइन। त्यो कारणले गर्दाखेरि यो चलचित्रसँग चाहिने एजुकेसन जुन छ त्यो चिज चाहिँ नबोकिकन आउनुभयो भनेदेखि समस्या आउँछ, पक्कै पनि समस्या आउँछ। त्यो भएर चलचित्रभित्र चाहिने एजुकेसन पनि बोकेर आउनुहोस् भनेर भन्न चाहन्छु।
हजुर एकदमै, अब पढ्नु त परेको होइन, एजुकेसन चाहिन्छ। एक्टिङहरू सबै एक्टिङहरूदेखि लिएर डान्सदेखि लिएर जति हामीलाई चाहिन्छ त्यो सबै कुराहरू लिएर आउनुभयो भने चाहिँ यो फिल्डमा टिक्नलाई एकदमै सजिलो छ। नै त भने अब हामी फर्स्ट फर्स्टमा जुन हामी नबुझिकन आएको थियो, एउटा गीत गर्ने फेरि ब्याक हुने त्यस्तै हुन्छ क्या। सिक्नु चाहिँ पर्छ।
भनेपछि हजुर सिकेर आउनुहोस्, पढेर आउनुहोस् होइन, यो फिल्डमा राम्ररी जमेर बस्न सकिन्छ भन्ने हजुरहरूको सोच होइन त। हस्, धेरै धेरै धन्यवाद हजुरहरू दुवैजनालाई। हजुरहरूको मुभी रिलिजको सिलसिलामा छ होइन, राम्रो व्यापार गरोस् मुभीले, हजुरहरूको कामलाई प्रोत्साहन मिलोस् होइन। सिनेफोर नेपालको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले सिनेफोर नेपालमा बोलाएर हाम्रो चलचित्रको विषयमा केही जानकारी दर्शकलाई र आफ्नो मनका कुरा केही राख्ने समय दिनुभयो, यसको लागि सिनेफोर नेपाललाई धेरै धेरै धन्यवाद। र म अझै पनि के भन्छु भने अन्तमा जस्तो यो सिनेफोर नेपाल हेरेर बस्नुहुने दर्शकलाई नेपाली चलचित्र फिङ्गरप्रिन्ट वर्ल्डमा चाहिँ पहिलोचोटि विश्व स्वास्थ्य सङ्गठनले प्रुफ गरेको चिजहरू लिएर फिङ्गरप्रिन्ट अब वर्ल्डमा सेफ छैन, यसको अलावा के खोज्ने भनेर भने चाहिँ एउटा गहन विषयवस्तु लिएर चाहिँ फिङ्गरप्रिन्ट चलचित्र वर्ल्डमै पहिलोपटक बनेको नेपालमा हो। यो फर्स्ट चलचित्र फिङ्गरप्रिन्ट। त्यो भएको कारणले गर्दाखेरि एकपटक ज्ञानगुणका कुराहरू पनि केही सिक्नुहोस्, हलमा जानुहोस्, तपाईँहरू आएर हलमा चलचित्र हेरिदिनुहोस् र मन परेका विषय वस्तुलाई चाहिँ राम्रो छ भनिदिनुहोस्, मन नपरेका चिजलाई चाहिँ कमी कमजोरीलाई औँल्याइदिनुहोस् भन्दै चाहिँ सिनेफो च्यानललाई चाहिँ च्यानल हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र हामीलाई पनि माया गरिदिनुहोस्। धन्यवाद।
हजुर, thank you so much first of all हजुरहरूलाई, सिने फर नेपाल होइन, सिने फर नेपाल अल टिमलाई thank you. दर्शकहरू सामु थोरै हाम्रो मनका कुराहरू, हाम्रो फिल्मका कुराहरू गर्ने मौका दिनुभयो, thank you so much. म चाहिँ सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा नेपाली फिल्म हेर्ने बानी बसालिदिनु होला। चलचित्र क्षेत्रलाई आजसम्म जति पनि माया गर्नुभएको छ, आगामी दिनहरूमा पनि एकदमै धेरै माया सपोर्ट दिनुहोला। हामी कलाकारहरू तपाईँहरूको साथ र सपोर्ट बिना हामी केही पनि छैनौँ। सो चलचित्र क्षेत्रलाई एकदमै माया गरिदिनु होला। हाम्रो फिल्म चलिरहेको छ, हिजोदेखि फ्राइडेदेखि चलिरहेछ, एकदमै धेरै माया गरिदिनु होला। एउटा वीर गोर्खालीहरूको कथामा बनेको छ, त्यसमा पनि हामी नेपालीहरू कुनै पनि ठाउँमा, हामी नेपालीहरू वीर गोर्खालीहरू, हामी अल नेपालीहरू हार्न जानेका छैनौँ। एउटा वीर गोर्खालीको कथामा बनेको छ, फ्यामिलियर मुभी छ, एकचोटि नजिकको हलहरूमा गएर हेरिदिनु होला। त्यसै गरी उहाँको फिल्म पनि फिङ्गर प्रिन्ट, उहाँलाई पनि सपोर्ट गरिदिनु होला, हामी कलाकारहरूलाई माया गरिदिनु होला।
अन्तिमसम्म हाम्रो कार्यक्रम हेरेर बसिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी यस्तो कार्यक्रमहरू लिएर हजुरहरूको सामु उपस्थित हुने नै छौँ। यस सिनेफोर नेपाललाई हजुरहरूले माया गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।